ल हेरौँ है त। अब हामीले झन्डै झन्डै फ्लेक्चर सकाउन आँटिसक्यौँ। फ्लेक्चरको आज हामी लास्ट टपिकमा छौँ। अब फ्लेक्चरमा के कस्तो कुरा सोधिएको छ भनेर हेरौँ है त। त्यसपछि अब यहाँतिर हामी आयौँ। पहिलो च्याप्टर भनेको फ्लेक्चरमा सोधेको क्वेसन भनेको यो। यतिखेर यो भनेको 10, यो भनेको 75 पैसामा सोधेछ, 10 मार्क्समा सोधेछ। यसमा के सोधेको छ त भनेर भन्दाखेरि एउटा फ्लोर छ 12 मिटर बाई 12 मिटरको, यसरी देखाइएको छ र के भनेको छ भन्दाखेरि मेन बिम र सेकेन्डरी बिम छ अरे। अनि हामीले डिजाइन गर्न सकिएको लागि भनेर भन्दाखेरि डिजाइन the main बिम भनेर भनेको छ। र यो मेन बिमले के गरेको छ त भनेर भन्दाखेरि सबैको लोड दिएको छ यहाँतिर, यसरी दिएको छ। Main beam secondary beams of this are spaced as this and this, it is reinforced भनेर यति दिएको छ। अनि if the live load भनेर दिएको छ, design the main beam located at the end of the floor for bending भनेर भनेको छ। Compression plane of the main beam is lateral supported. अनि चाहिँ हामीले के गर्नु छ भन्दाखेरि यो मेन बिमको लागि डिजाइन गर्नुपर्ने छ। हामीले लोड कति दिएको छ भनेर पनि दिएको छ, फ्लोर एरिया पनि दिएको छ, सबै कुरा दिइसकेपछि अब हाम्रो काम भनेको सिम्पली के हो भनेर भन्दाखेरि यो भनेको हेर त, यसले ल्याटरली रिस्ट्रेन भनेर भनेको छ। ल्याटरली रिस्ट्रेन भनेको के हो त भनेर भन्दाखेरि ल्याटरली सपोर्टेड बिम भनेर डिजाइन गरिदिनु पऱ्यो है त। भनेपछि पहिला लोड एनालाइसिस गर्नु पऱ्यो। लोड एनालाइसिस गरेर एक स्टेप अगाडि बढ्यो। अगाडि बढिसकेपछि जेडपी डिफाइन गरेर बेन्डिङमा सेयरमा चेक गर्यो, हाई सेयर कि लो सेयर भन्यो, किनकि ल्याटरली रिस्ट्रेन छ। अनि त्यसपछि गरेर अनि त्यसपछि चेकहरू जे जे गर्नुपर्छ गर्यो। एउटा कुरा चाहिँ एक्जाममा चाहिँ ल्याटरली अनसपोर्टेड त्यो चाहिँ अलिकति कम नै सोधेको छ है, अथवा सोधेकै छैन अहिलेसम्म चाहिँ यसो झट्टै देख्दाखेरि, तर त्योभन्दा नभनौँ, तर जे होस् कम सोधेको छ भनेर भनौँ न। ल त्यसपछि अर्को के छ भन्दाखेरि यो चाहिँ 14 मार्क्समा सोध्छ। जेनरली सोध्ने भनेको चाहिँ 14 मार्क्समै हो होइन, 14 मार्क्स 15 मार्क्समा सोधिरहेको हुन्छ। के भनेको छ, design a simply supported beam with effective span of 6 meter, bending shear र ल्याटरल स्टेबिलिटीको लागि पनि गर्नुपर्ने छ। अनि ल्याटरल स्टेबिलिटी पनि चेक गर्नुपर्ने छ। यसरी ल्याटरल स्टेबिलिटी चेक गर भनेर भनेको छ भने चाहिँ वेब बक्लिङ र वेब बियरिङ दुइटै एकचोटि चेक गर है त। बिमले के गरेछ भन्दाखेरि यहाँतिर 60 kilonewton per meter inclusive of the self weight भनेर क्यारी गर्छ भनेर भनेपछि यसलाई के गर्नु पऱ्यो, फ्याक्टर गर्नु पऱ्यो, बिम is laterally supported है। त्यसपछि यो भनेको 14 मार्क्समा छ, त्यसैले यो बिमबाट आउने क्वेसन अलिकति सजिलै हुन्छ, खासै गाह्रो हुँदैन होइन। हेर्दै जाउँ। त्यसपछि अर्को क्वेसन के छ भनेर भन्दाखेरि सबै बिमको क्वेसन हेर्दै गर्दाखेरि अनि त्यसपछि हामी केमा आयौँ भनेर भन्दाखेरि बिमको अर्को क्वेसन भनेको यहाँ छ, 15 मार्क्समा सोधेको छ। अनि नै 15 मार्क्समा सोधेको छ। यो भनेको कहिले सोधे भन्दा 73 भाद्रमा। यतिखेर चाहिँ एउटा बिल्टअप बिम भनेर सोधेको छ है। अब यहाँतिर बिल्टअप बिम भनेर तोकेकै छ, नभए यो एउटा टर्मले पनि the depth of the beam is limited to 350 भनेर एमएम भनेर टर्मले पनि के इन्डिकेट गर्छ भन्दाखेरि बिम भनेको चाहिँ बिल्टअप हुनसक्छ भनेर इन्डिकेट गर्यो। सपोर्टको विथ पनि दिएको छ, नभए हामी एज्युम गर्थ्यौँ। इम्पोज लोड भनेर पनि दिएको छ र के भनेको छ भन्दाखेरि यहाँतिर हेर है, एउटा के दिएको छ, and 100 kilo newton at the mid span भनेर दिएको छ है। अब 100 kilo newton at the mid span भनेर दिइसकेपछि अब यसमा फरक के त भनेर भन्दाखेरि हल्का यो पनि देखाइदिइहाल्छ है त। फरक है, मैले यसलाई यतातिर देखाएँ। अब यो एउटा भनेको यो पनि हेरिहालौँ न होइन, नयाँ टर्म, हल्का नयाँ टर्म आइदियो। अब यतिखेर के भनेको छ भन्दाखेरि 100 kilo newton at the mid span कहाँ गयो, यसमा युडिएल दिएको छ, युडिएलको लोड भइहाल्यो, बिचमा एउटा 100 किलो न्युटन दिइदियो अरे। भनेपछि यसबाट सिम्पली तिमीहरूले गर्नु पऱ्यो के त भन्दाखेरि यो सिम्पली सपोर्टेड भन्ने भइहाल्यो। अनि त्यस अब यसबाट तिमीहरूले गर्नुपर्ने के भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको फरक आउँछ। म्याक्स बेन्डिङ मोमेन्ट भनेको अब यो पनि एड हुने भयो, यहाँ पनि आउँछ। त्यसैले म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको सिधै अब WL square by 8 भनेर चाहिँ नलेख है। अनि त्यसपछि अब म्याक्सिमम सेयर फोर्स त अझै पनि सपोर्टमै आउँछ। सेयर फोर्स डायग्राम कस्तो हुन आउँछ भन्दाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो भएर अनि यस्तो हुन आउँछ सेयर फोर्स डायग्राम होइन। त्यसैले गर्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट डायग्राम र म्याक्सिमम सेयर फोर्स डायग्राम चाहिँ अलिकति फरक भयो। सेयर फोर्स भनेको सिधै WL by 2 भनेर नलिनु, सेयर फोर्स भनेको रियाक्सन भनेर लिनु। अनि म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्दा WL square by 8 मात्रै लिनु, 100 किलो न्युटनले गर्दाखेरि बनाउँछ, त्यो पनि एड गर्नु है त। त्यति मात्रै हो यो गर्नलाई, यो केसमा यति मात्रै फरक हो, बाँकी प्रोसेस भनेको सबै सिमिलर है। अनि त्यसपछि अर्को भनेको चेक गर्ने बेलामा के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि ध्यान दिएर सुन ल। चेक गर्ने बेलामा पोइन्ट लोडको लागि पनि हामी चेक गर्थ्यौँ नि। अब पोइन्ट लोड 100 किलो न्युटन छ, रियाक्सन भनेको बेसी आएको छ, यो भनेको अलिकति बेसी एरियामा डिस्ट्रिब्युट हुने हो, यो भनेको कम एरियामा डिस्ट्रिब्युट हुने चाहिँ क्रिटिकल भनेको यही छ। यसमा चेक गर, यसमा सेफ छ भने यसमा अलरेडी नै सेफ हुन्छ, त्यसैले चेक गरेर राख्नु, यसमा पनि जरुरी परेन। यहाँतिर एउटा नयाँ पोइन्ट लोड भनेर भनेको थियो, त्यसैले त्यो कुरा मैले तिमीहरूलाई हाइलाइट गरेर देखाइदिइहालेको है। ल। यो पछि अरू तिमीहरूले हेऱ्यौ भने के छ भनेर भन्दाखेरि अब यहाँतिर प्लेट गर्डरको फङ्सन के हो भनेर त्यहाँतिर भनेको छ, टाइप्स र फङ्सन भनेर भनेको छ, त्यो अहिले हामी चट्टै अलिकति हेर्छौँ। त्यसपछि के भनेको छ भनेर भन्दाखेरि अब यहाँतिर त्यो हामीले दुईवटा टपिक पढ्छौँ। अर्को रुफमा त्यहाँ पनि पर्लिन भन्ने छ, त्यसको पनि जेनरली प्रोसेस बाहेक केही सोधिरहेको हुँदैन। बिममा पनि के छ भनेर भन्दाखेरि यहाँतिर सोधेको पनि I section बिमले डिजाइन गर्नु छ, कम्प्रेसन फ्रेम रिस्ट्रेन गरेको छ भनेको छ। सबैभन्दा कमन क्वेसन नै यही हो है। रिस्ट्रेन गरेको बेलामा बिमलाई डिजाइन गर, रिस्ट्रेन गरेको बेलामा बिमलाई डिजाइन गर भनेको सबैभन्दा कमन क्वेसन भयो यहाँको। अब यो बिम भनेर भनेको चाहिँ के हो भनेर भन्दाखेरि what is the effect of laterally restrained and unrestrained compression flange in the bending moment carrying capacity of the beam. अब यो भनेको हामीलाई नयाँ कुरा अझै होइन। यो गर्नलाई के गरिदिनु पर्यो भनेर भन्दाखेरि कोडल प्रोभिजन जुन छ नि, रिस्ट्रेन्ट हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि हाई सेयर कि लो सेयरको कन्डिसन अनुसारमा के गर्न सकिन्छ भनेर भन्दाखेरि हाई सेयर हो कि लो सेयर हेर्ने, हाई सेयर हो कि लो सेयर अनुसारको क्लज लेखिदिने 8.2.1.2 को यो गरिदिन्छ। यदि यो लो सेयर हाई सेयर छ भने त्यतिखेर बेन्डिङ मोमेन्ट र सेयर दुइटै रेजिस्ट गरेकोले च्याप्टर नम्बर 9 मा गएर त्यो जुन एमडिबी भन्ने निकाल्थ्यौँ त्यो गरिन्छ। र अनरिस्ट्रेन्ड कलम फ्लेन्समा कम्प्रेसन फ्लेन्समा के गरिन्छ भनेर त्यो फर्मुला लेखिदिने। र एउटा के हो कन्क्लुजनमा के लेखिदिन सक्छौ भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाँडै बकल हुन खोजेकोले गर्दाखेरि अनरिस्ट्रेन्ड चाहिँ बकल हुन खोजेकोले गर्दाखेरि स्ट्रेन्थ चाहिँ ओभरअलमा चाहिँ घटाइदिन्छ भनेर एक लाइन थप्दियो लास्टमा है। 4 मार्क्समा छ, धेरै लेख्ने कुरा त भँदै भएन। त्यसपछि फेरि आयो केमा भनेर भन्दाखेरि अनि त्यसपछि अर्को भनेको कहाँ छ भनेर भन्दाखेरि सपोर्टेड I supported भनेको त्यो design simply supported I section to support the slab of hull भनेर दिएको छ। यस्तो खालको क्वेसन हिजो भर्खरै हामीले सायद गऱ्यौँ। लोड एनालाइसिस भनेको कुरा यहाँबाट भइहाल्यो। बाँकी भनेको adequate lateral support is provided to the compression flange. Mainly भनेको तिमीहरूको एडिक्वेट कम्प्रेसन फ्लेन्समा सपोर्ट गरेको हुन्छ भनेरै लेखेको हुन्छ है। मैले झट्टै हेर्दाखेरिसम्म अनसपोर्टेड त देखिनँ, तर अनसपोर्टेडको नि हामीले न्युमेरिकल के कसरी गर्ने भनेर हेरिसकेका छौँ, त्यसैले हामीले प्रेसर भएन। त्यसैले यो च्याप्टर सजिलो चाहिँ साह्रै सजिलो हो है, किनकि यसमा अलिकति नयाँ खालको क्वेसन भन्ने छैन हेर है। अब आयो एउटा यो क्वेसनमा, यो क्वेसन पनि सबै सेम नै छ हैन, factor shear force factor shear छ। यहाँतिर के भनेको छ भन्दाखेरि check for web buckling, web crippling and maximum deflection is required भनेर भनेको छ नि। यो हुँदाखेरि तिमीहरूको डी बाई टिडब्लु भनेको 67 ई भन्दा कम आए पनि चेक गरेर चाहिँ देखाइदेऊ है। 14 मार्क्समा सोधेको छ। यहाँतिर चेक गर भनेर लेखिसकेपछि चेक not required चाहिँ नलेख है, is required भनेर क्वेसन नै लेखिसकेपछि चेक गरेर चाहिँ देखाइदेऊ है त। त्यति एउटा चाहिँ गर है। यसरी check for lateral stability is required भनेर भन्ने साथ एकचोटि चेक गरेर देखाइदेऊ। त्यो वेब बक्लिङ हामीले एकचोटि चेक गर्न सिकेको त्यो एउटा गरिदियो। अब जेनरल क्वेसनहरू यस्तै हो हेर, त्यो जस्तै कि यसको लागि भइदियो इन्टरमिडिएट डिजाइन, इन्टरमिडिएट बिम भनेको बिचको बिम डिजाइन गर्नु पऱ्यो, दुइटै साइडको लोड आउँछ, दुइटै साइडको लोडको लागि डिजाइन गरिदिनु पऱ्यो। अब यहीँतिर कुराहरू यसरी नै दिएको छ, अरू खासै धेरै कुरा छैन है। ल एकचोटि क्वेसन सर र तिमीहरू पनि हेर, केही नयाँ क्वेसन भेटायो भने मलाई भन, मैले केही गरी ठ्याक्क तिमीहरूलाई भन्न सकेँ भने सकेँ, नभए म पनि एकचोटि हेरेर भन्छु। जेनरली ल्याटरल सपोर्टेड बिमको लागि सोधिरहेको हुन्छ, कहिलेकाहीँ बिल्टअप पनि सोधिरहेको हुन्छ, त्यसैले गर्दाखेरि त्यतिमा प्रिपेयर हुनु पऱ्यो। अब अर्को टपिक भनेको चाहिँ हाम्रो जुन यो प्लेट गर्डर भनेको थियो, प्लेट गर्डर भन्ने टपिक भनेको चाहिँ धेरै डिटेलमा हामी जाँदैनौँ। अब प्लेट गर्डर भनेको त्यसैले पहिला के होबाट हामी स्टार्ट गर्छौँ हैन, अनि कसरी भनेर हल्का कुरा स्टार्ट गर्छौँ र यसको बेसिक थ्योरीमा चाहिँ जान्छौँ, धेरै डिटेलमा चाहिँ हामी प्लेट गर्डरमा चाहिँ जाँदैनौँ है त। त्यसो अब आजको हाम्रो लास्ट टपिक स्टार्ट गरौँ, के भनेको प्लेट गर्डर। अनि यो सकिसकेपछि चाहिँ हामी कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ अलिकति स्पिड पक्राए जस्तो देखिन्छ, किनकि च्याप्टर चाँडो सकिन्छ र वेटेज त्यो च्याप्टरको एकदमै बेसी छ है, एकदमै बेसी छ र स्योर सर्ट क्वेसन हो, यही क्वेसन नै आउँछ भन्ने कुरा क्लियर नै छ क्या। त्यसैले गर्दाखेरि त्यो पनि हेरौँला। र अब पछिको च्याप्टर भनेको मार्क्स क्यारिङ च्याप्टर र सजिलो च्याप्टर हुन्छ। अहिलेसम्म जे गाह्रो थियो आजै हाम्रो लास्ट टपिक हो गाह्रोको। यसपछि चाहिँ अब के हो भन्दाखेरि अब चाहिँ स्टिल र टिम्बर चाहिँ सजिलो हुन आउँछ है। त्यसैले आज हाम्रो लास्ट टपिक जुन एक्जाम पोइन्ट अफ भ्यूले खासै इम्पोर्टेन्ट त छैन, तर पनि के गर्नुपर्छ भनेर भन्दाखेरि बसिराखौँ, किनकि आइओईको ठ्याक्कै यही हो भनेर त भर हुँदैन है त। त्यसै अब हामी के गरेका छौँ भनेर भन्दाखेरि हेरेका छौँ प्लेट गर्डर। त्यसै पहिला स्टार्ट गर्नु पऱ्यो प्लेट गर्डर भनेको के हो भनेर होइन। प्लेट गर्डर भनेको पनि के हो त भनेर भन्दाखेरि कुनै नयाँ कुरा त होइन, यो पनि के हो त भन्दाखेरि फ्लेक्जरल एलिमेन्ट नै हो है, अथवा फ्लेक्जरल मेम्बर नै हो। अब यो कस्तो बेलामा युज गरिन्छ भनेर भन्दाखेरि हेरौँ है त। अब कस्तो हुन्छ भनेर भन्दाखेरि जुन बेला स्पान भनेको एकदमै लङ हुन्छ, स्पान भनेको एकदमै लङ भइराख्दाखेरि के भइदिन्छ भनेर भन्दाखेरि बेन्डिङ मोमेन्ट बेसी आउँछ है। जहाँ जहाँ के हुन्छ भन्दाखेरि स्पान बेसी हुँदै गर्छ, बेन्डिङ मोमेन्ट बेसी आउँछ। त्यसैले पहिला फ्लेक्जरल मेम्बरको लागि हल्का स्टार्ट गरौँ है त। फ्लेक्जरल मेम्बरले रेजिस्ट गर्ने भनेको के हो भन्दाखेरि के को लागि फ्लेक्जरल मेम्बरले डिजाइन गरिन्छ भनेर भन्दाखेरि फ्लेक्जरल मेम्बर जेनरली डिजाइन गरिने भनेको एउटा के को लागि हो त भन्दाखेरि बेन्डिङ मोमेन्ट, र अर्को भनेको के को लागि हो भनेर भन्दाखेरि सियरको लागि।
यो दुईटाको लागि के गरिन्छ त भन्दाखेरि फ्लेक्सरल मेम्बर डिजाइन गरिन्छ। अब के भइदिन्छ भन्दाखेरि जुन बेला स्पान भनेको बेसी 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 हुँदै गर्छ नि, जस्तो एउटा रुमको लागि 3 मिटरको स्पान छ भने त्यो बेसी बेसी हुँदै गयो, जस्तो कि एउटा कहाँ भनेर भन्दाखेरि एउटा ब्रिजमा अथवा कस्तो भनेर भन्दाखेरि फ्याक्ट्रीको वेयर हाउसमा जहाँतिर सामानहरू स्टोर गरिन्छ, अथवा रेस्टुरेन्टमा जहाँतिर के चाहिन्छ भन्दाखेरि ठुलो एउटा हल चाहिन्छ। त्यस्तो बेला के हुन्छ, जुन बेला स्पान बेसी हुन्छ, स्पान बेसी हुँदाखेरि के भइदिन्छ त भनेर भन्दाखेरि बेन्डिङ मोमेन्ट पनि बेसी भइदिन्छ, बेन्डिङ मोमेन्ट पनि बेसी भइदिन्छ। अब तिमीहरूको बेन्डिङ मोमेन्ट भनेको एकदमै बेसी आयो, एकदमै बेसी बेन्डिङ मोमेन्ट आउँदाखेरि अब तिमीहरूले के गरिरहेछौ भनेर भन्दाखेरि तिमीहरूले त्यो अनुसारको सेक्सन एडप्ट गर्नु छ अरे। तर सेक्सन एडप्ट गर्नु छ, सेक्सन एडप्ट गर्न जाँदाखेरि त के देखियो छ भनेर भन्दाखेरि अब तिमीहरूलाई यो भनेको बेन्डिङ मोमेन्ट रेजिस्ट गर्नलाई म्याक्स ठुलो सेक्सन चाहिएको हुन्छ, तर रेजिस्ट गर्ने बेलामा के आइदियो भन्दाखेरि हाम्रो रोल्ड सेक्सन हेऱ्यो भने रोल्ड सेक्सनको डेप्थ भनेको केमा लिमिटेड छ भनेर भन्दाखेरि सायद 600 mm मा IS code अनुसार चाहिँ, IS section अनुसार चाहिँ 600 mm मा डेप्थ भनेको के अरे लिमिटेड छ, अथवा म्याक्सिमम भनेको ISHB, ISWB, ISMB भनेको चाहिँ के गरेको हुन्छ भन्दाखेरि 600 सम्म छ। अब बिमको स्पान भनेको धेरै हुँदाखेरि के भइरहेको हुन्छ भनेर भन्दाखेरि डेप्थ भनेको 1.5 मिटरसम्म चाहिरहेको हुन्छ अथवा अझै ठुलो चाहिरहेको हुन्छ। अब यस्तो बेलामा चाहिँ के गर्छौँ हामी भनेर भन्दाखेरि हामीसँग एभाइलेबल सोल्युसन भनेको एउटा के हो त भनेर भन्दाखेरि यसरी एउटा सेक्सन युज गर्यो र सँगै के गरिदियो भन्दाखेरि दुईटा बिमको सेक्सनलाई यसरी एउटा प्यारलली युज गरिदियो अनि यसलाई यसरी कनेक्ट गर्यो, यसरी गर्यो। एउटा भनेको यो गर्न सकिन्छ जहाँतिर दुईटा रोल्ड सेक्सन अथवा more, two rolled section or मोरलाई चाहिँ यसरी युज गरेर अगाडि बढ्न सकिन्छ हैन। अर्को सोल्युसन भनेको चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि प्लेट गर्डर। यसको अर्को सोल्युसन भनेको हाम्रोसँग के हुन्छ भन्दाखेरि ट्रस गर्डर। अब यो प्लेट गर्डर भनेको चाहिँ जेनरली स्पान कतिको लागि भन्दाखेरि ग्रेटर देन 10 to 100 मिटरसम्मलाई चाहिँ इकोनोमिकल हुन आउँछ भने ट्रस गर्डर भनेको ग्रेटर देन 100 मिटरको स्पान छ भने चाहिँ ट्रस गर्डर युज गरिरहेको हुन्छ। अब यसरी दुईटा रोल्ड सेक्सन युज गर्दाखेरि चाहिँ के भइदिन्छ भनेर भन्दाखेरि अलिकति इकोनोमिकल हुन आउँदैन। त्यसैले गर्दाखेरि हामीले के युज गरिरहेको हुन्छौँ भन्दाखेरि 10 मिटरभन्दा जेनरली 10 मिटरभन्दा बेसीको सेक्सन छ भने चाहिँ हामीले युज गर्ने फ्लेक्सरल एलिमेन्ट भनेको चाहिँ के हो भनेर भन्दाखेरि प्लेट गर्डर हो है। त्यसैले पहिला प्लेट गर्डर भनेको के होमा गयौँ, अब यसलाई कसरी बनाइन्छ भन्ने कुरामा हल्का जाउँ अनि त्यसपछि अगाडि बढौँ है त। ल त्यसपछि अब हामी यसमा गइसकेपछि अब के गरौँ भनेर भन्दाखेरि हामी प्लेट गर्डरमा गइरहेछौँ। ल अब भनेपछि हामीले के भन्यौँ भनेर भन्दाखेरि प्लेट गर्डर कहाँ युज हुन्छ, किन युज हुन्छ को अलिकति स्टार्ट गऱ्यौँ है त। प्लेट गर्डर भनेको सिम्पली के रहेछ त भन्दाखेरि फ्लेक्सरल एलिमेन्ट नै हो। कुन बेला युज हुन्छ भन्दाखेरि जुन बेला चाहिँ स्पान भनेको एकदमै ठुलो हुन्छ। र प्लेट गर्डर भनेको चाहिँ के हो त भनेर भन्दाखेरि प्लेट गर्डर भनेको जुन छ यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बिल्टअप सेक्सन हो है, बिल्टअप सेक्सन हो भनेर प्लेट गर्डर चाहिँ बुझ्नु पर्यो है। किन भन्दाखेरि 600 mm भन्दा बेसी भइरहेको हुन्छ र त्यो भनेको चाहिँ रोल्ड सेक्सन नर्मली हुँदै हुँदैन क्या। त्यसैले गर्दाखेरि प्लेट गर्डर चाहिँ के अरे हाम्रो के हुन्छ भनेर भन्दाखेरि बिल्टअप सेक्सन हो। अब यो प्लेट गर्डर बिल्टअप सेक्सनबाट कसरी बनाइन्छ त भनेर भन्दाखेरि यो एउटा प्लेट यहाँतिर यसरी युज गरिन्छ, यहाँतिर यो भनेको प्लेट यसरी युज गरियो, यसरी गर्यो र यसलाई के गरिन्छ भनेर भन्दाखेरि चाहिँ यसरी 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 वेल्डिङ गरेर गरिन्छ। जहाँतिर यसलाई हामीले के भन्यौँ भनेर भन्दाखेरि यो पोर्सनलाई हामीले वेब भनेर भन्यौँ, यो दुईटा पोर्सनलाई हामीले के भन्यौँ भनेर भन्दाखेरि फ्लेन्ज भनेर भन्यौँ। यो चाहिँ प्लेट गर्डर हो अथवा वेल्डेड प्लेट गर्डर भनेर लेखौँ न, वेल्डेड प्लेट गर्डर। यो हाम्रो भइदियो वेल्डेड प्लेट गर्डर है। अब यसै गरी के गरिन्थ्यो भनेर भन्दाखेरि बोल्टिङ कनेक्सनबाट पनि प्लेट गर्डर बनाउन सकिन्छ। बोल्टिङ कनेक्सनबाट प्लेट गर्डर बनाउँदाखेरि चाहिँ कसरी बनाइन्छ भनेर हेरौँ है त। अलिकति यतातिर फोकस गरेँ ल मैले। बोल्टिङ कनेक्सनबाट बनाउँदाखेरि चाहिँ यो एउटा यसरी वेब पोर्सन भयो, एउटा वेब पोर्सन हुँदाखेरि के गरिन्छ भनेर भन्दाखेरि यहाँतिर यसरी एङ्गल सेक्सन यसरी युज गर्छ। यदि अनइक्वल एङ्गल सेक्सन गरेको छ भने चाहिँ कनेक्टेड लेगलाई सानो बनाएर आउटस्ट्यान्ड्सलाई अलिकति बेसी बनाइन्छ, आउटस्ट्यान्डिङ लेगलाई, अनि यसलाई यसरी कनेक्ट गरिन्छ है। यो चाहिँ के भइदियो त भनेर भन्दाखेरि बोल्टेड अथवा रिभेटेड भनेर भनौँ न प्लेट गर्डर। अब यसमा चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि यो एङ्गल सेक्सन जुन युज गरिरहेको छ, यो एङ्गल सेक्सन चाहिँ एज अ फ्लेन्सको काम गर्ने भयो भने यो पोर्सन चाहिँ वेबको काम गर्ने भयो है त। यो चाहिँ हाम्रो के भइदियो त भनेर भन्दाखेरि बोल्टेड रिभेट अथवा यो चाहिँ बोल्टिङ गरेर चाहिँ एङ्गल सेक्सन युज गरेर चाहिँ बनाइएको प्लेट गर्डर भयो। अब अर्को यसमा के पनि गर्न सकिन्छ त भन्दाखेरि जुन बेला चाहिँ यतिले पनि रेजिस्ट गर्दैन त्यो बेला एक्स्ट्रा के गरिदिन्छौँ त भनेर भन्दाखेरि यहाँतिर यसरी कभर प्लेट पनि थपिदिन्छौँ। यो बिल्डअप सेक्सनमा हामीले यसरी थपे जस्तै यहाँतिर कभर प्लेट पनि थपेर के गरिदिन्छौँ भनेर भन्दाखेरि यसलाई यसरी बोल्टिङ गरिदिन्छौँ। अब एङ्गल सेक्सन यसरी बनायौँ, त्यतिले पनि पुगेन भने चाहिँ यसलाई के गरिदिन्छौँ भन्दाखेरि कभर प्लेट यसरी थपेर फ्लेन्सको रूपमा काम गर्ने बनाइदिन्छौँ। अब यस्तो कनेक्सन चाहिँ अलिकति पहिलातिर युज हुन्छ कि पहिलातिर जुन बेला चाहिँ यहाँतिर के हुन्थ्यो भन्दाखेरि बोल्टिङ भनेको अलिकति धेरै युज भइरहेको थियो, त्यतिखेर चाहिँ यो युज हुन्थ्यो। तर आजकल चाहिँ के भएको छ भन्दाखेरि वेल्डिङमा आएको एडभान्समेन्टले गर्दाखेरि चाहिँ जेनरली के गरिन्छ त भनेर भन्दाखेरि आजकल चाहिँ वेल्डेड प्लेट गर्डर युज गरिन्छ। त्यसैले अहिले चाहिँ धेरै जस्तो युज हुने भनेको चाहिँ वेल्डिङको एडभान्समेन्टले गर्दाखेरि प्लेट गर्डर भनेको चाहिँ यो युज गरिरहेको हुन्छ है त। त्यसो अब यो भनेको चाहिँ के भइदियो भनेर भन्दाखेरि हाम्रो प्लेट गर्डर भनेको के कस्तो भन्ने कुरा भनेर भने जेनरली युज हुने भनेको ग्रेटर देन 10 मिटर स्पानको लागि गरिन्छ, नभए चाहिँ के हुन आउँछ भन्दाखेरि अलिकति इकोनोमिकल हुन आइदिँदैन है। त्यसो अब आज हामीले वेल्डिङ यो प्लेट गर्डरमा के के पढ्छौँ भनेर भन्दाखेरि प्लेट गर्डरको एउटा जेनरल एरेन्जमेन्ट हेरेर प्लेट गर्डरमा अब यहाँतिर युज हुने भनेको यो फ्लेन्स वेब यसको काम के, अनि त्यसपछि अब यहाँतिर हुने भनेको के भइदिन्छ भन्दाखेरि स्टिफनर्सहरू युज भइदिन्छ। त्यो स्टिफनर्सको काम के हो, इन्ड बेरिङ स्टिफनर्स भनेको के हो, भर्टिकल र होरिजेन्टल स्टिफनर्स भनेको के हो भनेर त्यसबाट त्यो हामी अलिकति हेर्छौँ। र त्यति हेरिसकेपछि अर्को पार्ट के गर्छौँ भनेर भन्दाखेरि अर्को पार्ट चाहिँ के गर्छौँ भनेर भन्दाखेरि हामी अप्टिमम डेप्थ, अब यसको अप्टिमम डेप्थ चाहिँ कति हुनुपर्छ भनेर हेर्छौँ हामी। त्यसैले अर्को भनेको हामीले हेर्ने भनेको अप्टिमम डेप्थ यो भयो। अनि त्यसपछि अनि त्यो हेरिसकेपछि के गर्छौँ भन्दाखेरि हल्का डिजाइन स्टेप चाहिँ के कसरी गर्ने भनेर त्यति तिनवटा टपिक हेर्छौँ हामी। अनि त्यसपछि हामी च्याप्टर यो 7लाई चाहिँ कम्प्लिटली ऱ्यापअप गर्छौँ। अनि त्यसपछि आजको बेलुकाको क्लासमा चाहिँ हामी एउटा न्युमेरिकल जुन 8 मार्क्समा 100% नभनौँ 90% सोध्छ त्यो न्युमेरिकल आज हामी स्टार्ट गर्छौँ र एकदमै सजिलो छ है। र भोलि गएर चाहिँ तिमीहरूले अब आजकल के गरिन्छ भनेर भन्दाखेरि रुफमा ट्रस बनाउने एकदमै धेरै चलन छ र त्यतिखेर चाहिँ त्यो कुरा अलि अलि युज गरिरहेको हुन्छ। त्यसैले हाम्रो बेलुकाको क्लास त्यो हो। आजको क्लास भनेको चाहिँ अब प्लेट गर्डरको त्यो तिनवटा टपिकलाई लिएर हामी अगाडि बढ्छौँ है त। स्टार्ट गरौँ त्यसो भए। ल त्यसो भए अब हामी केमा गयौँ भनेर भन्दाखेरि अब के अरे हामीले भनेको चाहिँ प्लेट गर्डर कहाँ प्रोभाइड गरिन्छ त भनेर भन्दाखेरि त्यही अघि भनि नै हालेँ, जहाँतिर स्पान बेसी चाहिरहेको हुन्छ त्यहाँतिर के गरिन्छ प्लेट गर्डर प्रोभाइड गरिन्छ। जस्तै कि एउटा इक्जाम्पलको लागि रेलवेको ब्रिजेसहरूमातिर प्रोभाइड गरिन्छ। अर्को भनेको चाहिँ अब मुभी हल अथवा रेस्टुरेन्टहरूमा जहाँतिर चाहिँ ठुलो हल चाहिन्छ त्यो बेलामा चाहिँ स्पेसिङ धेरै भएको बेलामा क्लियर स्पान बेसी भएको बेलामा चाहिँ त्यतिखेर चाहिँ के चाहिन्छ भनेर भन्दाखेरि प्लेट गर्डर त्यतिखेर प्रोभाइड गरिन्छ। अनि अर्को भनेको कता भनेर भन्दाखेरि वर्कसप अथवा हाम्रो कता भनेर भन्दाखेरि यो फ्याक्ट्री बिल्डिङ अथवा इन्डस्ट्रियल बिल्डिङहरू वेयर हाउसहरूमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि जहाँतिर ठुल्ठुलो स्पेस चाहिन्छ हो त्यतिखेर चाहिँ के गरिन्छ भनेर भन्दाखेरि प्लेट गर्डरहरू प्रोभाइड गरिन्छ है त। त्यसो अब के गरौँ प्लेट गर्डरको पार्ट्स हेरौँ है त। Basic component of plate girder यो चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ, त्यसैले यतातिर हेरौँ basic components of plate girder. अब यसको लागि चाहिँ मैले सानो फिगर बनाएँ ल, फिगर बनाउँछु अनि त्यसपछि अगाडि जाउँ है त।
फिगर हेरौँ, फिगर कहाँ छ भनेर भन्दाखेरि ल जस्तै कि यो हाम्रो भयो एउटा प्लेट गर्डर है। यो प्लेट गर्डर अब त्यसैबाट त्यहाँतिर देखाउन खोजेको। प्लेट गर्डरमा यहाँतिर के गरेको हुन्छ भनेर भन्दाखेरि यो भनेको हाम्रो फ्लेन्स पोर्सन भयो, यो भनेको हाम्रो वेब पोर्सन भयो, अनि त्यसपछि यो भनेको पनि के भइदियो भन्दाखेरि फ्लेन्स पोर्सन भयो। अब यसलाई यो फ्लेन्स र यो वेबलाई चाहिँ कनेक्ट गर्ने भनेको यहाँतिर यसरी वेल्डिङ गरेर यहाँतिर यसरी कनेक्ट गरेको हुन्छ। अब यहाँतिर एउटा बक्स जस्तो बनाइएको हुन्छ है, बक्स जस्तो बनाएको हुन्छ जसले चाहिँ यसलाई यिनीहरूलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। यो जुन यो यसरी होरिजेन्टल डिरेक्सनमा गइरहेको हुन्छ यसलाई चाहिँ हामीले के भन्छौँ भनेर भन्दाखेरि होरिजेन्टल स्टिफनर्सहरू भनेर भन्छौँ। अनि यो जुन यसरी आइरहेछ यसलाई चाहिँ हामीले के भन्छौँ भनेर भन्दाखेरि भर्टिकल स्टिफनर्स भनेर भन्छौँ है त। त्यसैले अब यसलाई नै चाहिँ अब केमा देखाउन खोजेको भनेर भन्दाखेरि यसलाई नै चाहिँ अब हामीले यसबाट देखाउन खोजेको। अब एकचोटि यतातिर हेरौँ है त। ल त्यसो अब के भइदियो भनेर भन्दाखेरि यो पोर्सन भनेको हाम्रो यो र यो पोर्सन भनेको हाम्रो फ्लेन्स भयो है, यो भनेको फ्लेन्स। अनि त्यसपछि अब यो भनेको कसरी हेरेको छौ भनेर भन्दाखेरि एउटा प्लेट गर्डर यसरी थियो अरे, यो यसरी प्लेट गर्डर थियो अरे हैन, यो तिमीहरूको क्रस सेक्सन हो भने अब यो भनेको त भित्र यो डिरेक्सनमा लामो भइरहेको हुन्थ्यो, यो यसरी छ भने तिमीहरूले हेरिरहेको अब चाहिँ यसरी है, यसरी चाहिँ हेरिरहेको छौ, यो डिरेक्सनमा कन्टिन्यू गइरहेछ। त्यसरी यो जुन भित्रको पोर्सन देखिरहेको छ यो भनेको यतातिर वेब छ, यो भनेको फ्लेन्स भइदियो। अनि त्यसपछि अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो हरियो लाइनले यसरी जुन देखायो यो भनेको चाहिँ हाम्रो लङ्गिच्युडिनल स्टिफनर्स। अब स्टिफनर्सको काम हो भनेर म भन्छु नाट्यो त्यसलाई। अनि यिनीहरू चाहिँ जुन छ यो रेड लाइनले देखाएको यो भनेको भर्टिकल स्टिफनर्स हो। यसलाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि यो दुईटाको कुनालाई यो र यसलाई के भन्छौँ हामी भनेर भन्दाखेरि इन्ड बियरिङ स्टिफनर्स भनेर भन्छौँ, इन्ड बियरिङ स्टिफनर्स भनेर भन्छौँ। यसलाई चाहिँ यो बिचकोलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीले ट्रान्सभर्स स्टिफनर्स भनेर, यो चाहिँ लङ्गिच्युडिनल अथवा होरिजेन्टल, यिनीहरूलाई चाहिँ ट्रान्सभर्स अथवा भर्टिकल स्टिफनर्स भनेर भनेको हो। यसलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि इन्टरमिडिएट, यसलाई चाहिँ हामीले इन्टरमिडिएट स्टिफनर्स भनेर भन्यौँ है त। यो भनेपछि कस्तो भनेर भन्दाखेरि चाहिँ यो यसरी I section यसरी थियो, यो यसरी I section यसरी हुने बेलामा चाहिँ अब यो कस्तो भइदियो भन्दा यसरी गरौँ न, यो आई सेक्सनको यो वेब पोर्सन भइदियो। यो I section अहिलेलाई कस्तो थियो भन्दाखेरि यसरी थियो, यो तिमीहरूले हेरिरहेको यो भनेको चाहिँ यसरी I section थियो, यसरी हेरिरहेको होइन। अनि त्यसपछि अब यसलाई चाहिँ यसरी हेरिरहेको भनेको चाहिँ के भइदियो, यो सेक्सन भइदियो। अब यो आई सेक्सनमा चाहिँ यहाँतिर पनि एउटा बक्स जस्तै राखेको हुन्छ, यहाँतिर पनि प्लेट र यहाँतिर पनि प्लेट कनेक्ट गरिदिएको हुन्छ, ताकि यो होरिजेन्टल स्टिफनर्सहरू जुन भनेको चाहिँ यसरी यसरी आइरहेको हुन्छ यसलाई चाहिँ यसरी कनेक्ट गर्नलाई है। यो चाहिँ भनेको के भइदियो भन्दाखेरि होरिजेन्टल अथवा लङ्गिच्युडिनल डिरेक्सनमा आएको स्टिफनर्सहरू भइदियो। यसको काम के भनेर भन्छु। अर्को भनेको चाहिँ के हुन्छ भनेर भन्दाखेरि यसरी यो डिरेक्सनमा यो डिरेक्सनमा यसरी आइरहेको, यसलाई चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि यो जुन यसरी डिरेक्सनमा गइरहेको छ यसलाई चाहिँ भर्टिकल स्टिफनर्स भनेर भनेको। यो भर्टिकल स्टिफनर्स चाहिँ यो रेड लाइनले देखाएको हो। जुन चाहिँ इन्डमा छ यसलाई चाहिँ इन्ड बेरिङ स्टिफनर्स भन्यौँ, बिचमा भएकोलाई चाहिँ इन्टरमिडिएट स्टिफनर्स भनेर भन्यौँ है। त्यसैले यहाँतिर यो फिगर भिजुअलाइजेसन भयो, यो दुईटाबाट बनाएको भयो कि भएन भनेर यसो YKN भनेर लेख त, अनि यसको फङ्सन भनेको के हो भनेर त्यसपछि स्टार्ट गरौँ है त, ठिक छ। ल यति भइसकेपछि अब यसको काम के भनेर भनौँ है। ल thank you. ल भनेपछि हाम्रो यहाँतिर के के रहेछ त भन्दाखेरि कम्पोनेन्टमा के के रहेछ भन्दाखेरि एउटा भनेको फ्लेन्ज रहेछ है। पहिला वेबबाटै स्टार्ट गरौँ न त। ल thank you है त। हेर त यो चाहिँ कहिलेकाहीँ बेसिक कम्पोनेन्ट भनेर सोधिदिनु सक्छ। त्यसैले एउटामा हेरौँ वेब। अब भोलि गएर डिजाइन गर्ने बेलामा बेसिक कम्पोनेन्ट बुझिसकेपछि डिजाइन फिलोसफी बुझ्नलाई अझै अलिकति सजिलो होला। वेबको काम भनेको चाहिँ के हो त भनेर भन्दाखेरि अब हामीले के भन्यौँ भनेर भन्दाखेरि फ्लेक्सर मेम्बरमा दुईटा कुरा मेजर कम्पोनेन्ट आइरहेको हुन्छ, एउटा भनेको सेयर, अर्को भनेको बेन्डिङ हैन। सेयर र बेन्डिङ आइरहेकोले गर्दाखेरि वेबको काम भनेको मेजर काम के गर्ने हो त भनेर भन्दाखेरि सेयरलाई रेजिस्ट गर्ने हो। मेम्बरमा जुन सेयर आइरहेको हुन्छ हो त्यो सेयरलाई चाहिँ के गर्नुपर्छ त भनेर भन्दाखेरि रेजिस्ट गर्ने काम चाहिँ केले गर्छ भनेर भन्दाखेरि वेबले गर्छ हैन। अनि त्यसपछि अब सेकेन्डमा के छ भनेर भन्दाखेरि फ्लेन्ज। फ्लेन्जले चाहिँ के गर्छ त भनेर भन्दाखेरि मेजर यसको पोर्सनको काम के भन्नु त भन्दाखेरि यसले चाहिँ रेजिस्ट गर्ने भनेको बेन्डिङ बेन्डिङ मोमेन्टलाई चाहिँ यसले रेजिस्ट गर्ने हो है। अब यो दुईटामा अप्टिमम डेप्थ भनेको के हुनुपर्छ सेयरको भन्ने कुरा हामी हेर्दै गरौँला हैन। त्यसैले मेजर भनेको वेबको काम भनेको चाहिँ आएको लोडमा चाहिँ आएको बिममा चाहिँ सेयर फोर्सलाई रेजिस्ट गर्ने काम भनेको वेबले गर्छ भने फ्लेन्सको मेजर काम भनेको चाहिँ के हो त भनेर भन्दाखेरि बेन्डिङ मोमेन्टलाई रेजिस्ट गर्ने काम हो है त, ठिक छ। र त्यसपछि अर्को भनेको हाम्रो के रहेछ त भन्दाखेरि स्टिफनर्स। अब स्टिफनर्स भनेर नामैबाट क्लियर छ यो किन प्रोभाइड गरिन्छ भनेर भन्दाखेरि सपोर्टको लागि अथवा अझै यसलाई स्टिफेन गर्नको लागि। यो दुईटा खालको रहेछ, एउटा भनेको के भने भर्टिकल अथवा यसलाई चाहिँ हामीले भने ट्रान्सभर्स, अर्को भनेको के भने भन्दाखेरि होरिजेन्टल अथवा यसलाई के भने भन्दाखेरि लङ्गिट्युडनल। अब यो दुईटा किन प्रोभाइड गरिन्छ भनेर भन्दाखेरि लङ्गिट्युडनल स्टिफनर्स अथवा होरिजेन्टल स्टिफनर्स भनेको के को लागि प्रोभाइड गरिन्छ त भनेर भन्दाखेरि यसले चाहिँ लोडलाई रेजिस्ट गर्नलाई अझै हेल्प गरोस्। किन भनेर भन्दाखेरि हेर है, यो स्टिफनर्स प्रोभाइड गर्न जरुरी किन छ त भनेर भन्दाखेरि हिजोको केसमा र आजको केसमा फरक के हो भन्दाखेरि हिजो भनेको रोल्ड सेक्सन युज गरेको थियौँ, रोल्ड सेक्सनमा यो भनेको एकदमै सानो हुन्थ्यो, तर के भइदिन्छ त भनेर भन्दाखेरि प्लेट गर्डरमा यो गर्डरको डेप्थ भनेको 1 मिटर 1.5 मिटरहरू भइदिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यो डेप्थ भनेको एकदमै लामो हुन आउँछ क्या। डेप्थ एकदमै लामो भएकोले गर्दाखेरि के भइदिन्छ त भनेर भन्दाखेरि यसको रेजिस्टेन्समा असर गर्नलाई बक्लिङ भइदिन सक्छ, यसको क्यापेसिटी कम भइदिन सक्नलाई चाहिँ एडिसनल यसले चाहिँ के गरेको हो भनेर भन्दाखेरि सपोर्ट प्रोभाइड गरेको, जसलाई चाहिँ हामीले स्टिफनर्स भन्यौँ। अब सपोर्ट दुईटा खालको रहेछ, एउटा भनेको भर्टिकल अर्को होरिजेन्टल। यो भर्टिकल स्टिफनर्स अथवा ट्रान्सभर्स स्टिफनर्सले चाहिँ के गर्छ भनेर भन्दाखेरि लोडलाई ट्रान्सफर गर्नलाई सजिलो बनाउँछ। यसले चाहिँ के गर्छ भन्दाखेरि लोडलाई ट्रान्सफर गर्नलाई सजिलो बनाउँछ। जस्तै कि हेर त, इन्ड बेरिङ स्टिफनर्स र इन्टरमिडिएट स्टिफनर्सले चाहिँ के गर्यो भनेर भन्दाखेरि यो पुरै मेम्बरमा चाहिँ जुन माथिबाट आएको लोड लागिरहेको हुन्छ त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि ग्रेटर एरियामा ट्रान्सफर गरेर रेजिस्ट गर्नलाई सजिलो गराउँछ भने लङ्गिट्युडनल अथवा होरिजेन्टल अथवा लङ्गिट्युडनल स्टिफनर्सले चाहिँ के गर्छ भनेर भन्दाखेरि यो वेबमा आउने जुन बक्लिङ हुनसक्छ नि, वेबमा आउने बक्लिङलाई चाहिँ के गर्छ भनेर भन्दाखेरि यसले रेजिस्ट गर्छ है, अथवा रेजिस्ट गर्छ अथवा वेब पोर्सनलाई चाहिँ बकल हुन दिँदैन भनेर भनौँ न है त। त्यही नै अब मैले यहाँतिर लेख्दाखेरि पनि त्यस्तै नै लेखेको छु। प्रोभाइड गर्ने भनेको के गरिन्छ भन्दाखेरि इन्टरमिडिएट स्टिफनर्सहरू, अब स्टिफनर्सले के गरिदिन्छ भन्दाखेरि एउटा काम त बक्लिङलाई त रेजिस्ट गर्ने भयो नै भयो, सँगै at the same time यसले के पनि गरिदिन्छ भन्दाखेरि लोड ट्रान्सफर मेकानिजमलाई अझै सजिलो पारिदिन्छ। अब जस्तै कि एउटा इक्जाम्पलको लागि इन्टरमिडिएट स्टिफनर्सले कसरी लोडलाई रेजिस्ट गर्नलाई अलिकति सजिलो पार्छ त मैले हल्का यहाँतिर कुरा देखाउन खोजेँ तिमीहरूलाई। अब सुन है त, पहिला एउटा फेनोमेनन बुझ है त। यो वेब पोर्सन जुन छ नि, यो वेब पोर्सनमा बकल हुने कारण भनेको के हो त भनेर भन्दाखेरि माथिबाट आएको लोड छ, लोडले गर्दाखेरि के भइरहेको हुन्छ भन्दाखेरि यहाँतिर कम्प्रेसिभ नेचरमा यसरी यसलाई अलिकति सानो एरिया बनाएँ ल, यसले के गरिरहेको हुन्छ भन्दाखेरि सानो सेक्सन यसरी बनाएँ। यो यतिखेर के भइरहेको छ, माथिबाट आएको लोडले चाहिँ यतातिर यसरी सेयर पनि डेभलप गराउँछ। माथिबाट आएकोले सेयर डेभलप गराएकोले यो सेयरले के गरिरहेको छ भन्ने कुरा हेर है त। यो सेयरले के गरिरहेको छ भनेर भन्दाखेरि हेर त, यो सेक्सनलाई यसरी तन्काउन खोजिरहेछ, यो सेक्सनलाई यसरी तन्काउन खोजिरहेछ, अथवा के भइरहेछ त यो सेयरले गर्दाखेरि चाहिँ भनेर भन्दाखेरि माथिबाट आएको सेयरले गर्दाखेरि चाहिँ यो सेक्सन भनेको अब कसरी हुन खोज्छ भन्दाखेरि यसरी, यो यसरी, अलिकति धेरै भयो, यसरी अनि यसरी अनि यसरी हुन खोज्छ। भनेपछि यो सेक्सन यस्तो हुन खोज्दाखेरि के भइरहेको छ त भन्दाखेरि यो सेक्सनमा चाहिँ सेयरले गर्दाखेरि यहाँतिर यसलाई चाहिँ डायगोनल भनेर भन्छौँ, यो यसमा चाहिँ डायगोनल टेन्सन आइरहेछ भने यहाँतिर चाहिँ यसरी डायगोनल कम्प्रेसन आइरहेको हुन्छ। हो, यो कम्प्रेसन फोर्सलाई अब हामीले रेजिस्ट गर्नु पर्यो बक्लिङको लागि होइन। त्यसैले गर्दाखेरि अब हेर है, जस्तै के छ भनेर भन्दाखेरि यो मेरो औँला जुन छ नि, यो औँलाले के गर्नु यसरी मुभमेन्ट गर्नु मैले पाएँ होइन, तर यही कुरालाई मैले यहाँतिर यसरी बिचमा राखिदिएँ भनेपछि यसले त केही कुराले रेजिस्ट गर्यो नि। ठ्याक्कै अब यसमा के भइदिन्छ, यो वेब पोर्सनमा चाहिँ तिमीहरूले यहाँतिरबाट यसरी स्टिफनेस प्रोभाइड गरिदिँदाखेरि, यो स्टिफनेस प्रोभाइड गर्दाखेरि के भइदियो भन्दाखेरि यसले यसरी कम्प्रेस हुन दिएन क्या। त्यसैले गर्दाखेरि चाहिँ यो इन्टरमिडिएट स्टिफनेस त्यतातिर अब यो जस्ट कन्सेप्ट बुझेको, अब भोलि गएर लेख्न सिक्न भनेको त्यो छुट्टै कुरा हो, मैले कन्सेप्ट भन्न खोजेको। यसरी इन्टरमिडिएट यसरी जुन भर्टिकल स्टिफनेस गरेर जुन यसरी साइड साइडबाट प्रोभाइड गरेको छौ, अब तिमीहरूले यो होरिजेन्टल लङ्गिट्युडनल स्टिफनेसले त कसरी रोक्यो भन्ने कुरा त तिमीहरू बुझ्न सक्छौ। भर्टिकल स्टिफनेसले कसरी बक्लिङ रोकिरहेछ भनेर भन्नलाई चाहिँ यो मेम्बर कस्तो हुनु खोज्छ, यसरी सियर आउनु खोज्छ, यसरी सियर आउनु खोजेकोले गर्दाखेरि एउटा साइडमा टेन्सन, अर्को साइडमा कम्प्रेसन भइरहेको छ। हो, यो कम्प्रेसनलाई रेजिस्ट गर्न अब दुईटा साइडमा यसरी मेम्बर थप्यो भने यसले के गरिदिन्छ भनेर भन्दाखेरि सियर भएर कम्प्रेसन आउन दिँदैन, जसले गर्दाखेरि यसले पनि के गर्छ भनेर भन्दाखेरि वेबको बक्लिङ स्ट्रेन्थलाई चाहिँ के गर्ने रहेछ त भनेर भन्दाखेरि इन्क्रिज गर्ने रहेछ। त्यसैले स्टिफनेसको मेजर काम भनेको के हो त भनेर भन्दाखेरि लोड रेजिस्ट गर्नेलाई अथवा लोड ट्रान्सफर मेकानिजमलाई अझै बेटर बनाउने। अर्को काम भनेको के हो त भनेर भन्दाखेरि चाहिँ यसको काम भनेको बक्लिङ स्ट्रेन्थ पनि बढाइदिने है। अब यहाँतिर अब इन्टरमिडिएट स्टिफनेसको काम त भनि नै हाल्यो, वेब बक्लिङ स्ट्रेन्थलाई बढाउने भने इन्ड बेरिङ स्टिफनेसमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि इन्ड बेरिङ स्टिफनेसले चाहिँ के भन्छ भन्दाखेरि इन्ड बेरिङ स्टिफनेसले चाहिँ यसमा चाहिँ के आइरहेछ यहाँतिरबाट अब यसले त के हो, यो बिम भनेको त सपोर्टमा कनेक्ट हुने हो, यो बिम भएर भोलि गएर कलममा कनेक्ट हुनु अथवा सपोर्टमा कनेक्ट हो। अब यो इन्ड बेरिङ स्टिफनेसले चाहिँ के गर्छ भनेर भन्दाखेरि लोड ट्रान्सफर मेकानिजमलाई चाहिँ सपोर्ट गर्छ। लोड ट्रान्सफर गर्नले चाहिँ के गर्छ भन्दाखेरि यहाँतिर यसरी आएकोले गर्दाखेरि यो पोर्सनमा लोड अलिकति बेसी आउन सक्छ, त्यसैले यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि लोड ट्रान्सफर गर्नलाई चाहिँ इन्ड बेरिङ स्टिफनेसबाट के गर्छ भनेर भन्दाखेरि हेल्प गर्छ है त। त्यसैले गर्दाखेरि अब यसको मेजर पोर्सन भनेको चाहिँ त्यही नै भइहाल्यो। फ्लेन्जले बेन्डिङ मोमेन्ट रेजिस्ट गर्ने भयो, वेबले सियर रेजिस्ट गर्ने भयो। अनि त्यसपछि अब फ्लेन्ज र त्यसले गरिसकेपछि अब यो वेबको पोर्सन एकदमै लङ भएकोले गर्दाखेरि डेप्थ एकदमै बेसी भएर यो पोर्सन एकदमै लङ भएकोले गर्दाखेरि बक्लिङ हुन चान्सेस बेसी छ। र यहाँतिर के भइदिन्छ भन्दाखेरि लोड ट्रान्सफर मेकानिजम राम्रो नभएको हुनाले गर्दाखेरि, नहुन सक्ने कारणले गर्दाखेरि हामीले स्टिफनेस प्रोभाइड गर्छौँ दुईवटा तरिकाको, एउटा लङ्गिच्युडनल स्टिफनेस, अर्को भनेको ट्रान्सभर्स स्टिफनेस। लङ्गिच्युडनल स्टिफनेसले के गरिदिने भइदियो भनेर भन्दाखेरि बक्लिङ स्ट्रेन्थलाई इन्क्रिज गर्ने भइदियो भने ट्रान्सभर्स स्टिफनेसले पनि के गर्यो भनेर भन्दाखेरि इन्ड बेरिङ ट्रान्सभर्स स्टिफनेसले चाहिँ सपोर्टबाट, बिमबाट सपोर्टमा लोड ट्रान्सफर मेकानिजम राम्रो गराइदियो होइन, किनकि यहाँतिर लोड पनि बेसी आइदिइरहेको हुन्थ्यो। अनि त्यसपछि अर्को इन्टरमिडिएट स्टिफनेसले चाहिँ के गरिदियो भनेर भन्दाखेरि वेबको बक्लिङ स्ट्रेन्थलाई इन्क्रिज गरिदियो है त। त्यसपछि यति भनेको चाहिँ हाम्रो मेजर काम भनेको चाहिँ फ्लेन्सको यो भयो। यसको म सानो एउटा नोट बनाएर ल्याङ्ग्वेजमा तिमीहरूलाई दिन्छु, अहिले नै त होइन, तर तिमीहरूको अब एक्जाम आउने बेलामा यसको लागि पढ्ने पोर्सनको लागि बनाएर यसको लागि दिउँला है त। ल चाहिँ अब यति गरिसकेपछि अब के छ भनेर भन्दाखेरि ठ्याक्कै के कति पढ्ने भन्ने कुरा हामीले डिफाइन गरेको छैन, जस्ट बेसिक कुरा प्लेट गर्डरको पढ्नुपर्ने हो। तर हामी के गरौँ भनेर भन्दाखेरि अब भोलिको पोइन्टमा पनि फिल्डमा गएर पनि काम लाग्ला, ब्रिजको डिजाइनहरू गर्ने बेलामा अथवा केही गर्दाखेरि प्लेट गर्डर इन्डस्ट्रियल बिल्डिङ डिजाइनहरू गर्दाखेरि काम लाग्छ भने हामी एउटा के गरौँ भनेर भन्दाखेरि यो डेप्थ, वेबको डेप्थ अब कति लिनेमा चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा अप्टिमम डेप्थ, वेबको अप्टिमम डेप्थ कति हुन्छ भनेर निकाल्ने एउटा फर्मुला यसो डिराइभ गरेर यसो गरौँ। त्यहीबाट अब हामी त्यसपछि के गर्छौँ भन्दाखेरि एउटा डिजाइन स्टेपसम्म चाहिँ हेर्छौँ, त्यसपछि यसलाई इन्ड गर्छौँ है त। अगाडि बढ्दा हुन्छ म अब? खै बढौँ अगाडि?
हुन्छ सर।
ओके ल, thank you.
हुन्छ।
ल त्यसो अब म गएँ अप्टिमम डेप्थमा भनेर है त। Optimum depth of the plate girder भनेर है। अब के गरौँ भनेर भन्दाखेरि चट्ट लगाएर अब हेर है, यो अप्टिममको सट्टामा कतिमा इकोनोमिक भनेर पनि भनिरहेको हुन्छ होइन, तर अप्टिममलाई इकोनोमिक किन नभनेको भनेर भन्दाखेरि इकोनोमिक हुनलाई अरू फ्याक्टरहरू पनि हुन्छ कि, जस्तै कि ट्रान्सपोर्टेसन कहाँबाट गरिरहेको छौ। सपोज यो प्लेटको डेप्थ एउटा ठाउँबाट भेट्छौ, अर्को प्लेटको ठाउँ अर्कोबाट भेटिन भने यो कहाँबाट गरिरहेको छौ भन्ने कुराले पनि के गर्छ अप्टिमम, त्यो ट्रान्सपोर्टेसन कस्ट के कति लाग्यो, कहाँबाट सामान ल्याइरहेछौ, अनि त्यो थुप्रै कुराले गर्दाखेरि के हुन्छ इकोनोमिकमा असर गर्छ। त्यसैले हामी अप्टिमम डेप्थ हेरिरहेको छौँ। अब अप्टिमम डेप्थ भनेको कस्तो हो भनेर भन्दाखेरि अप्टिमम डेप्थ भनेको चाहिँ यस्तो डेप्थ जसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि resisting area of steel, resisting area of steel भनेको के भइदिन्छ त भनेर भन्दाखेरि मिनिमम भइदिन्छ। भनेपछि हामीले हेर्ने चाहिँ के रहेछ त भन्दाखेरि अब यो भनेको के हो भनेर भन्दाखेरि रेजिस्टिङ एरिया अफ स्टिल भनेको मिनिमम हुनु भनेको के हो त भन्दाखेरि यसको वेट भनेको कम हुनु हो, जसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले अप्टिमम डेप्थ भने। अब यसैले इकोनोमिकसँग रिलेट गर्न सकिन्छ यदि कन्सेप्ट बाँकी कुराहरू फ्याक्टरहरू सेम छ भने, तर हामीले चाहिँ इकोनोमिकतिर नभनेर यसलाई चाहिँ अप्टिमम भनेर भन्यौँ है त। अप्टिमम डेप्थ भनेको यस्तो डेप्थ जसमा चाहिँ के हुने रहेछ त भनेर भन्दाखेरि प्लेट गर्डरमा युज हुने स्टिल भनेको चाहिँ सबैभन्दा कम हुन्छ, त्यसलाई चाहिँ अप्टिमम डेप्थ भनेर भने है त। ल, त्यसो अब के गरौँ भनेर भन्दाखेरि सपोज यसलाई डी भनेर भन्दै अरे, यसलाई डी भनेर भन्दै यसलाई चाहिँ हामीले अब ब्रेथ अफ the flange यसलाई बिएफ भनेर भन्दै, यसलाई thickness of the flange TF भनेर भन्यो भने अब पहिला के गरौँ भन्दाखेरि यसको मोमेन्ट अफ रेजिस्टेन्स कति भनेर हेरौँ है त। अब यसको मोमेन्ट अफ रेजिस्टेन्स हेर्दाखेरि अब हेर है, प्लेट गर्डरमा यो डेप्थ यति धेरै भइरहेको हुन्छ कि यो टिएफको कम्पेरिजनमा यो प्लेट गर्डरको यो डेप्थ धेरै भएकोले गर्दाखेरि अहिलेलाई चाहिँ अब यहाँतिर हेरौँ है, यसमा के भइरहेको हुन्छ भनेर हल्का हेर्दाखेरि यो बिममा के भइरहेको हुन्छ भन्दाखेरि एउटा ठाउँमा टेन्सन आउँछ, अर्को ठाउँमा कम्प्रेसन आउँछ। यो टेन्सन र कम्प्रेसनले गर्दाखेरि एउटा मोमेन्ट डेभलप गर्छ, त्यही भनेको यसको मोमेन्ट क्यापासिटी भनेर भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि पहिला के गरौँ भनेर भन्दाखेरि यसको मोमेन्ट रेजिस्टिङ क्यापासिटी एमलाई अब यसलाई कसरी गर्दै भनेर भन्दाखेरि हेर है, यसको मोमेन्ट रेजिस्टिङ क्यापासिटीले मैले के गर्दै बिएफ इन्टु टिएफ भनेको यसको एरिया, फ्लेन्सको एरिया हैन, फ्लेन्सको एरियामा चाहिँ अब यसले रेजिस्ट गर्न सक्ने स्ट्रेस भनेको चाहिँ एफवाई भनेर भन्यो भने यो भनेको फोर्स आयो, ठिक छ। बिएफ भनेको breadth of the flange, TF भनेको थिकनेस अफ the flange, यसले भनेको रेजिस्ट गर्न सक्ने एरिया भयो। यो एरियामा मैले यदि यसलाई एफवाईले मल्टिप्लाई गरेँ भने चाहिँ कति आउँछ, यो एफवाई भनेको यिल्ड स्ट्रेस भयो, यसले मल्टिप्लाई गर्दा भने यो के आइदिन्छ त भनेर भन्दाखेरि यसले रेजिस्ट गर्न सक्ने अथवा यसमा आउने फोर्स भनेको आउँछ है। अब यो फोर्स अथवा त्यो कम्प्रेसन फोर्स अथवा टेन्सन फोर्स भयो। यसलाई चाहिँ अब यो टेन्सन र कम्प्रेसन इक्वल छ भनेर मैले यसले यसरी डीले मल्टिप्लाई गरेँ भने के आउँछ त भन्दाखेरि कपल आउँछ, जुन भनेकै यसमा रेजिस्ट गर्न सक्ने मोमेन्ट भनेर एम भनेर भइदियो है त। ठिक छ। ल, यहाँबाट मैले के लेखिदिएँ भनेर भन्दाखेरि एरिया अथवा बिएफ इन्टु टिएफलाई मैले के लेख्न पाएँ भन्दाखेरि M divided by FY into D है त, इक्वेसन नम्बर 1 भनेर लेखेँ। यहाँसम्म हामी क्लियर हो कि होइन भनेर भन त, यो पोर्सन बुझेको छ? यो यसपछि यो आउन त केही छैन, यो पोर्सन चाहिँ बुझ्यो कि बुझेन भन त, बुझेन भने सोध है, म एकचोटि फेरि पनि भनिदिन्छु ल। हेर है, के भइरहेको छ त भनेर भन्दाखेरि अब बेन्डिङ भनेको के हो त भनेर भन्दाखेरि बेन्डिङ भनेको एउटा पोर्सनमा कम्प्रेसन अर्को पोर्सनमा टेन्सन आउँछ, त्यसैले त्यो दुइटाको प्रोडक्ट भनेको चाहिँ हाम्रो बेन्डिङ हुन्थ्यो है। हामीले जहिले पनि मोमेन्ट अफ रेजिस्टेन्स गर्ने बेलामा के गर्थ्यौँ भन्दाखेरि न्युट्रल एक्सिसबाट compression force into Y plus tension force into Y गरेर हामीले यसरी मोमेन्ट अफ रेजिस्टेन्स भनेर डिफाइन गर्थ्यौँ। अथवा न्युट्रल एक्सिसको एबाउटमा कति मोमेन्ट आइरहेछ भनेर हेऱ्यो भने के गर्थ्यौँ भन्दाखेरि माथिको फोर्स इन्टु डिस्टेन्स प्लस तलको फोर्स इन्टु डिस्टेन्स भन्थ्यौँ। अब मैले यहाँतिर गर्ने बेलामा माथिपट्टि कम्प्रेसन तलपट्टि टेन्सन सी र टी भन्ने डिफाइन भइरहेछ भने अब के गरिदिएँ भनेर भन्दाखेरि यो सी अथवा टी भनेको कति भनेर हेर त, जहिले पनि हामीले कम्प्रेसिभ स्ट्रेस अथवा टेन्सन स्ट्रेस गर्ने बेलामा के गर्थ्यौँ भनेर भन्दाखेरि त्यसले लिन सक्ने क्यापासिटी अथवा यिल्ड क्यापासिटी एफवाई इन्टु के गरिदिन्थ्यौँ भन्दाखेरि त्यसलाई रेजिस्ट गर्ने एरिया। त्यसले रेजिस्ट गर्ने एरिया भनेको के हो भन्दाखेरि बिएफ इन्टु टिएफले रेजिस्ट गर्ने एरिया, यसको यिल्ड स्ट्रेन्थ भनेको एफवाई, त्यसैले यो भनेको यसले सी कि टीको भ्यालु दियो। अब सी एउटा डिरेक्सन टी अर्को डिरेक्सन, त्यसैले यसले कपल इन्ड्युस गर्यो जुन भनेको इन्टु डी गरे। अब यसमा मैले टिएफलाई किन एड गरिनँ भनेर भन्दाखेरि यो थिकनेस अफ the flange भनेको यो डेप्थ भनेको एकदमै 1 meter 2 meter 1 meter 1.5 meter भइरहेकोले गर्दाखेरि थिकनेस अफ the flange यसको तुलनामा एकदमै सानो भएकोले गर्दाखेरि यसलाई इग्नोर गरिदिएको मात्रै हो। यहाँबाट हामी के आयौँ, अब BF into TF equals to M divided by FY into D आयौँ, जसलाई हामीले इक्वेसन नम्बर 1 भनेर लेख्यौँ है त। त्यसो अब मैले यो पोर्सनलाई हटाएँ, अब यहीँबाट म कन्टिन्यू गर्न थाल्छु है त। ल, अब यति गरिसकेपछि के गर्ने भन्दाखेरि अब यसको total area gross sectional area भनेर भने है त। अब यसको एरिया कति छ त भनेर भन्दाखेरि कति हुन्छ भन्दाखेरि हेर है, breadth of the flange into thickness of the flange into 2 गरेर फ्लेन्जको एरिया आयो, प्लस के गरिदिन पायो भन्दाखेरि D into thickness of the web गरेर के आइदियो भनेर भन्दाखेरि हाम्रो टोटल एरिया आइदियो है त। टोटल एरिया आयो। अब यसलाई एक स्टेप मैले के लेख्दिएँ भन्दाखेरि यसलाई चाहिँ 2 डिभाइडेड बाई अनि यसलाई बिएफ इन्टु टिएफलाई यहाँतिर सब्सटिट्युट गरेर M divided by FY into D गरेँ प्लस डी इन्टु टिडब्लु भनेर गरेँ। यसलाई चाहिँ एरिया अफ the flange, यसलाई इक्वेसन नम्बर 2 भनेर लेखेँ है। यसलाई चाहिँ यहाँतिर सब्सटिट्युट गरिदिएको मात्रै हो, बाँकी यो बाहेक अरू हामीले खासै केही पनि गरेको छैनौँ है त।
अब के गरिदिउँ भनेर भन्दाखेरि, अब चाहिँ के गरौँ भनेर भन्दाखेरि एउटा D divided by TW है, D divided by TW लाई चाहिँ के भन्ने एउटा भ्यालु दिउँ, D divided by TW लाई चाहिँ के भन्ने भ्यालु दिउँ। यसलाई चाहिँ के भनौँ भनेर भन्दाखेरि यसलाई चाहिँ अब यो फिक्स्ड हुनलाई चाहिँ हामीले के गर्छौँ, D by TW को रेसियो एउटा मेन्टेन गर्नु पर्यो। D by TW को रेसियो मेन्टेन गरेर बक्लिङको लागि काम लाग्यो। त्यसरी यसलाई चाहिँ एउटा के भनेर भने यसलाई चाहिँ एकछिनलाई कन्स्ट्यान्ट भनेर भनेर चाहिँ हामीले चाहिँ TW र D को रेसियो चाहिँ मेन्टेन गरेको है। D र TW को रेसियो मेन्टेन गरेर चाहिँ त्योभन्दा चाहिँ स्लेन्डर नहोस् अथवा एउटा सेक्सनको लागि D by TW को रेसियो मेन्टेन गरेर चाहिँ अब D चाहिँ कति राख्नुपर्छ भनेर निकाल्न खोजिरहेको with respect to the moment है त। त्यसैले गर्दाखेरि अब के गरिदिउँ भनेर यसलाई अब सब्सटिट्युट गऱ्यो भने एरिया भनेको के आइदियो त भन्दाखेरि 2 टाइम्स अफ एम, अनि त्यसपछि अब बाई यसलाई के राख्न पायो भनेर भन्दाखेरि एफवाई इन्टु डी भनेर राखेँ। डी किन राखेँ त्यो पनि म अहिले भनौँला। अब डी इन्टु टिडब्लुलाई चाहिँ अब के भनेर राख्न पाइयो भन्दाखेरि डी स्क्वायर बाई के भनेर, जहाँ के भनेको कन्स्ट्यान्ट हो, एम भनेको गिभन मोमेन्ट भयो, एफवाई भनेको एउटा मेटेरियलको स्ट्रेन्थ भयो। अब हेर है, हामीले त के भन्यौँ भनेर भन्दाखेरि अप्टिमम डेप्थ भनेको कस्तो रे भन्दाखेरि जहाँतिर सबैभन्दा कम एरिया अफ स्टिल युज हुन्छ। त्यसैले सबैभन्दा कम एरिया अफ स्टिल युज हुनलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि derivative of D with respect to derivative of D भनेर गर्ने है त। विथ रेस्पेक्ट टु डेप्थ, डेप्थको रेस्पेक्टमा एरियाको डेरिभेटिभ गरेँ। यो भनेको के हुनुपर्छ, मिनिमम अथवा म्याक्सिमम हुनलाई जिरो हुनुपर्छ। फर्स्ट डेरिभेटिभ जिरो हुनु पर्यो। त्यो डेरिभेटिभ गर्दाखेरि के आइदियो त भनेर भन्दाखेरि सरी जिरो इक्वल्स टु यसलाई डेरिभेटिभ गरौँ 2m by FY, 1 by डीको के हुन्छ भन्दाखेरि माइनस 1 बाई डी स्क्वायर आउँछ, प्लस डी स्क्वायरको के आउँछ भन्दाखेरि 2d divided by के भनेर आउँछ। यहाँबाट हामीले सल्भ गऱ्यो भने के आइदियो भन्दाखेरि 2d divided by K equals to 2m by FY D square. यहाँबाट के आयो D cube equals to 2 2 2 काटिदिउँ, एम के डिभाइड बाई के आयो, बाई एफवाई आयो। देयरफोर डी भनेको के हुने भयो त भन्दाखेरि एमके डिभाइडेड बाई एफवाईको 1/3। यो भनेको चाहिँ हाम्रो के रहेछ त भनेर भन्दाखेरि अप्टिमम डेप्थ। यही भनेको फर्मुला चाहिँ हाम्रो के रहेछ त भनेर यसरी चाहिँ हामीले के निकाल्छौँ। अब यो क्राइटेरियाबाट हेरेर है, अब भोलिदेखि डिजाइन गर्ने बेला हामी के गर्छौँ भन्दाखेरि अप्टिमम डेप्थ निकाल्न चाहिँ अब एउटा डी बाई टिडब्लुको थिकनेस मेन्टेन गरेर चाहिँ अब जस्तै यो डी बाई टिडब्लुको थिकनेस मेन्टेन गरेर चाहिँ तिमीहरूले क्लास डिफाइन गर्छौ क्या। जस्तै कि यहाँबाट के भन्छ भन्दाखेरि तिमीहरू कम्प्याक्टमा राख्ने कि प्लास्टिकमा राख्ने कि केमा राख्ने भनेर एउटा डिफाइन गरेर यहाँबाट अगाडि जान्छौ। त्यहाँबाट त्यो क्लासको लागि चाहिँ अप्टिमम डेप्थ चाहिँ यसरी निकाल्ने भनेर हामी अगाडि बढ्छौँ है त। अब यो म्याथमेटिकली ठ्याक्कै गर्न त कुनै समस्या थिएन, तर किन गरिरहेको भनेर अलिकति आइडिया हुनलाई चाहिँ अझै कति अब जबसम्म हामी न्युमेरिकल अथवा त्यसमै जाँदैनौँ तबसम्म आइडिया हुँदैन। त्यसैले गर्दाखेरि अप्टिमम डेप्थ यसरी निकाल्न सकिन्छ भनेर चाहिँ हामीले क्लियर भयो। अप्टिमम डेप्थ निकाल्नुको कारण के हो त भनेर भन्दाखेरि एरिया अफ स्टिल बेसी वेस्टेज नहोस् भनेर भन्नको लागि मात्रै हो है। ल अब यति भइसकेपछि अब हामी के गर्छौँ भनेर भन्दाखेरि डिजाइन स्टेपसम्म चाहिँ एउटा हेर्छौँ अनि प्लेट गर्डरले चाहिँ अनि त्यसपछि यही इन्ड गर्छौँ। यहीसँग हाम्रो च्याप्टर नम्बर 7 फ्लेक्जर पनि इन्ड हुन्छ है त। अनि ल लास्ट एउटा टपिक भयो डिजाइन स्टेप। ल अब डिजाइन स्टेप भनेर अब डिजाइन स्टेप लेख्ने बेलामा पहिलो काम के गरेँ भनेर भन्दाखेरि यो चाहिँ लेखौँ, यो चाहिँ एक्जामको लागि पनि कहिलेकाहीँ सोध्न सक्छ, त्यसैले गर्दाखेरि एउटा लेखौँ। के भनेको छ भन्दाखेरि assume that the plate girder is laterally supported कि अनसपोर्टेड। अब तिमीहरूले चाहिँ अब जहिले पनि है डिजाइन भनेर दिँदाखेरि अब क्वेसनको हिसाबमा तिमीहरूले ल्याटरली गर्डर सपोर्ट गरेको छ छैन भनेर तिमीहरूले एक्जाम पोइन्ट अफ भ्यूले दिन सक्छ, तर एज अ डिजाइनर तिमीहरूलाई के हुन्छ भनेर भन्दाखेरि सपोर्ट गरेको छ कि छैन भनेर कन्डिसन मेन्टेन गर्ने त तिमीहरूले हो। त्यसैले गर्दाखेरि अब तिमीहरूले डिजाइन गर्दाखेरि फिल्डमा सपोर्ट गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने हो हैन। यदि सकिन्छ भने त्यही अनुसार डिजाइन गर्ने हो, सकिँदैन भने पनि त्यही अनुसार डिजाइन गर्ने हो। त्यसैले फर्स्ट काम के गर्नु पर्यो भन्दाखेरि assume if the plate girder is laterally supported or not. त्यसैले फर्स्ट स्टेप भनेको यो हो, तिमीले के गर्नु पर्यो भन्दाखेरि प्लेट गर्डर भनेको ल्याटरली सपोर्ट गरेको छ कि छैन, त्यहाँबाट तिमीहरू अब के गर्छौ भन्दाखेरि सेकेन्ड स्टेपमा जान्छौ। जुन सेकेन्ड स्टेप भनेको के छ भन्दाखेरि सेल्फ वेट एज्युम गर्ने, सेल्फ वेट अफ प्लेट गर्डरलाई एज्युम गर्ने। अब सेल्फ वेट अफ प्लेट गर्डरलाई एज्युम गर्न के छ भन्दाखेरि तिमीहरूले अहिलेसम्म डिजाइन गरिसकेको छैनौ हेर। डिजाइन नगरिसकेपछि त अब यसको ठ्याक्कै कति वेट हुन्छ भनेर त थाहा छैन, त्यसैले यो भनेको के गर्ने हो भन्दाखेरि एज्युम गर्ने। अब एज्युम गर्दाखेरि कति एज्युम गर्ने त भनेर भन्दाखेरि चाहिँ जेनरली के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब डिजाइन गरेर धेरै गरिसकेपछि हामी के गरिदिन्छौँ भन्दाखेरि यसलाई चाहिँ यो W divided by 200 kilonewton per meter भनेर भन्छौँ है। W divided by 200 kilo, यो डब्लु भनेको चाहिँ के हो त भन्दाखेरि weight acting in self, sorry, plate girder. Plate गर्डरमा जति वेट आइरहेको हुन्छ नि त्यसको चाहिँ डब्लु बाई 200। जस्तै तिमीहरूले फाउन्डेसन गर्ने बेलामा के गरेको थियौ भनेर भन्दाखेरि फाउन्डेसनको लागि तिमीहरूले सेल्फ वेट भनेको 10% भनेर एज्युम गरेको थियौ नि फाउन्डेसन गर्ने बेलामा। अब ठ्याक्कै फाउन्डेसन कति डेप्थमा जान्छ के डेप्थमा जान्छ थाहा छैन, त्यसैले माटोको जे जति छ त्यसको चाहिँ 10% हामीले एज्युम गर्छौँ भनेर भने जस्तै यो चाहिँ के गरेको प्लेट गर्डरको सेक्सन तिमीलाई थाहा नै छैन, त्यसैले जेनरली चाहिँ वेटमा आउने भन्दा 200 टाइम्स चाहिँ कम भइरहेको हुने रहेछ यसको सेल्फ वेट भनेर चाहिँ हामीले यो एज्युम गरेको है त। अब यति गरिसकेपछि हामी जान्छौँ स्टेप नम्बर 3मा। स्टेप नम्बर 3मा के छ भनेर भन्दाखेरि अप्टिमम डेप्थ क्यालकुलेट गर्ने। अप्टिमम डेप्थ क्यालकुलेट गर्ने, यो डेप्थ भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वेबको डेप्थ चाहिँ यति प्रोभाइड गर्छौँ। डी भनेको हामीले के निकालेको थियौँ भन्दाखेरि एमके डिभाइडेड बाई एफवाईको रुट 1/3। यसरी गरेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जहाँ के भनेको चाहिँ डी बाई टिडब्लु, यो चाहिँ हामीले एज्युम गरेर हामी के गर्छौँ भनेर भन्दाखेरि एउटा चाहिँ यसरी डेप्थ निकाल्छौँ, अथवा तिमीहरूलाई केही गर्नु छ भने थिकनेस अफ the web भनेर एज्युम गरेर तिमीहरूले के गरिदिन सक्छौ यहाँतिर डीलाई क्यालकुलेट गरेर सल्भ गरेर अगाडि बढाउन सक्छौ है त। ल, अब डेप्थ अफ the web भनेर पनि निकालिसकेपछि अब के गर्ने भनेर भन्दाखेरि फ्लेन्सको एरिया निकाल्ने, डेप्थ अफ the web निकाल्यो, यहाँबाट के कन्सट्यान्ट हुन्छ थिकनेस अफ the web निकाल्छौ। त्यसैले अब तिमीहरूले के गर्छौ भन्दाखेरि क्यालकुलेट एरिया अफ फ्लेन्स, फ्लेन्सको एरिया निकाल्छौ। फ्लेन्सको एरिया निकाल्नलाई के गर्ने भनेर भन्दाखेरि फ्लेन्सको एरिया निकाल्नु पर्यो। फ्लेन्सको एरिया निकाल्नलाई एएफ भनेको कसरी निकाल्छौ भनेर भन्दाखेरि टोटल मोमेन्ट भइहाल्यो। मोमेन्ट भनेको फ्लेन्सले रेसिस्ट गर्छ भनेर भन्छौँ, त्यसैले गर्दाखेरि के गर्छौँ gamma M naught divided by FY into D. अघिकै केसमा अलिकति फरक भनेको के देखाइदिएछु भन्दाखेरि अब डिजाइन गराएको त्यसैले partial safety factor gamma M naught मात्रै लिइदियौँ। अघि हामीले लिएको थिएनौँ के अरे एमएफवाइडी मात्रै लिएको थियौँ भने अब एरिया फ्लेन्स निकाल्ने बेलामा पार्सल सेफ्टी फ्याक्टर लिएर गामा एम not लिइदियौँ है। त्यति गरेको। यहाँबाट हामीले के भइदियो भन्दाखेरि यसरी यहाँबाट एरिया अफ फ्लेन्स आयो। एरिया अफ फ्लेन्स आइसकेपछि अब सेक्सन एज्युम गर्छौँ, एज्युम सेक्सन। अब एज्युम सेक्सन भनेको तिमीले डिजाइन गर्दाखेरि कहाँसम्म डिजाइन गर्ने, क्लास 1मा राख्ने कि 2मा राख्ने कि। अब यहाँबाट तिमीहरूले के गर्छौ भनेर भन्दाखेरि एरिया अफ the flange छ, त्यहाँबाट तिमीहरूले ब्रेथ र थिकनेसको रेसियो एज्युम गरेर त्यहाँबाट के गर्छौ भनेर भन्दाखेरि विथ र थिकनेस निकाल्छौ, width and thickness, width and thickness निकाल्छौ। त्यसपछि के गर्छौ भनेर भन्दाखेरि यसलाई चाहिँ यो भनेको अब ट्रायल सेक्सन भयो हैन, यो ट्रायल सेक्सनलाई चाहिँ के गर्छौ भनेर भन्दाखेरि अब चेक गर्छौ, बेन्डिङमा चेक गर्छौ, सेयरमा चेक गर्छौ, डिफ्लेक्सनहरू चेक गर्छौ। त्यसपछि के गर्छौ भनेर भन्दाखेरि प्रोभाइड स्टिफनर्स if required, चाहेको खण्डमा हामी स्टिफनर्स पनि प्रोभाइड गरिदिन्छौँ। त्यसपछि के गर्छौँ भनेर भन्दाखेरि लास्टमा भनेको स्टिफनर्स प्रोभाइड गर्यो, त्यसपछि कनेक्सन डिजाइन गरिदिनु पर्यो। कनेक्सन डिजाइन भनेको अब वेबलाई त्यसबाट डिजाइन गर्नु पर्यो। त्यसमा यति गरिसकेपछि हाम्रो के सकिन्छ त भनेर भन्दाखेरि यति सबै गरिसकेपछि अब हामीले के सकायौँ भनेर भन्दाखेरि प्लेट गर्डरको चाहिँ के कसरी स्टार्ट गर्ने भन्ने कुरा सबै कुरा सिद्ध्यायौँ है त। ल, भनेपछि अब प्लेट गर्डरमा अब धेरै डिटेलमा जान सक्दिनँ मेरो, तिमीहरूले किताब हेऱ्यो भने दुग्गलकोमा एउटा प्लेट गर्डर भनेर छुट्टै एउटा च्याप्टर नै छ, न्युमेरिकल नै छ।
त्यसैले गर्दाखेरि अब हामी धेरै डेप्थमा त जान सकेनौँ। धेरै डेप्थमा जान नसकेको कारणले गर्दाखेरि के भइदियो भन्दाखेरि सर्फेसियली जानु परेकोले गर्दाखेरि कति कुरा बुझेको जस्तै पनि हुन्छ, कति कुरा नबुझेको जस्तै हुन्छ है। त्यसैले अब धेरै डेप्थमा जान चाहिँ अलिकति सकिएन हेर प्लेट गर्डरको लागि। अब प्लेट गर्डरको बारेमा अलिकति केही क्वेरिजहरू छ भने सोद्धाखेरि हुन्छ, मैले पनि एन्सर गर्न सक्छु भने गर्छु, नभए मैले तिमीहरूले खोजेर भए पनि एन्सर गर्न ट्राई गर्छु। अहिलेलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्लेट गर्डरमा यति नै कुरामा चाहिँ हामीले इन्ड गऱ्यौँ है। भनेपछि हामीले के गर्यौँ, प्लेट गर्डर भनेको के हो, प्लेट गर्डर भनेको के हो भनेपछि त्यसमा के के कम्पोनेन्ट भनेको युज भएको छ, कम्पोनेन्टहरूको काम के हो भनेर हेरिसकेपछि अब डेप्थ प्रोभाइड गर्दाखेरि कति डेप्थ प्रोभाइड गर्दाखेरि चाहिँ अप्टिमम हुन आउँछ र यसलाई डिजाइन के कसरी गरिन्छ भनेर बेसिक प्रोसिड्युर चाहिँ हामीले लेखेको है। ल है, हाम्रो चाहिँ च्याप्टर नम्बर 7 सबै इन्ड भइदियो है। र च्याप्टर नम्बर 7मा सबैभन्दा इम्पोर्टेन्ट भनेको जहिले पनि के हो, ल्याटरली सपोर्टेडको न्युमेरिकल, चाहे त्यो त्यसमा होस् अथवा बिल्डअपकोमा होस्, त्यसको न्युमेरिकल भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। इम्पोर्टेन्टसँगै के पनि छ भनेर भन्दाखेरि सजिलो पनि छ क्या। त्यसैले गर्दाखेरि चाहिँ तिमीहरूले के गरिदेऊ भनेर भन्दाखेरि अब च्याप्टर 7 पढ्दाखेरि चाहिँ हामीलाई कस्तो भइदियो भनेर अरू च्याप्टर र यसमा चाहिँ फरक के भइदियो भन्दा टोटल्ली नयाँ कुरा आइदियो क्या। अलिअलि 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 मात्रै जम्प होइन कि च्याप्टर 7मा आइसक्दाखेरि चाहिँ के भइदियो भनेर भन्दाखेरि हामीले चाहिँ टोटल्ली नयाँ च्याप्टरमा चाहिँ जम्प गरे जस्तो भयो। पहिला पढेको कुराहरू खासै युज नै भएन, एक्कासी सबै कुरा नयाँ नयाँ आइदिएकोले गर्दाखेरि र त्यही कुरा चाहिँ रिपिट भएकोले गर्दाखेरि चाहिँ एकदमै मोनोटोनस भए जस्तो फिल भयो। एट the same time त्यतिखेर एक्जामको प्रेसर र यसले गर्दाखेरि भएकोले गर्दाखेरि चाहिँ च्याप्टर 7 अलिकति कस्तो कस्तो भनेर जस्तो फिल चाहिँ पक्कै पनि भएको होला। तर एकचोटि च्याप्टर 7लाई फर्काएर हेर, यो च्याप्टर जत्तिकै सजिलो च्याप्टर भनेको कुनै पनि छैन। एकदमै डिफाइन्ड प्रोसेस छ। के छ भनेर भन्दाखेरि हामीले पहिल्यै गरिरहेको कुरा भनेको जस्ट बेन्डिङ मोमेन्ट र सियर हेर्नु छ। बेन्डिङ मोमेन्ट र सियर हेरेर तिनवटा कुरामा चेक गर्नु छ। यसमा टोटल न्युमेरिकल नै त्यति हो, बेन्डिङ मोमेन्ट सियर हेर्ने, तिनवटा कुरामा चेक गर्ने। त्यसैले यो भनेको लामो होइन, एकदमै छोटो छ। त्यसैले एकचोटि हेर्न ट्राई गर। अनसपोर्टेडको न्युमेरिकल हेर। अनसपोर्टेडको न्युमेरिकलमा के छ भनेर भन्दाखेरि एउटा एफसिआरबी ल्याटरल टोर्सनल बक्लिङको लागि, त्यो बाहेक अरू केही पनि छैन। अरूमा चाहिँ के छ भनेर भन्दाखेरि यसरी नै हामी अगाडि बढ्ने हो है। ल, अब यति भइसकेपछि च्याप्टर 7 पनि हामीले यही नै इन्ड गर्छौँ। च्याप्टर 7 इन्ड गरिसकेपछि अब चाहिँ कति मार्क्सको बाँकी छ भनेर त्यतातिर जाउँ है त। त्यसैले अब हाम्रो।